जस्तै पहिला पहिला डायलिसिसको खुब न्युज आउँथ्यो नि, होइन? जस्तै कोही मान्छे डायलिसिस गर्नु पऱ्यो भने त्यो परिवार एउटा मान्छे मानिलिनुहोस्, घरमा मेन कमाइ गर्ने मान्छे छ, उसको किडनी फेल भयो, के हुन्छ? एक त उसको कमाइ गयो, त्यसपछि उसको डायलिसिस गर्नलाई घर खेत बच्यो चाहिँ बेच्नु पऱ्यो, भनेपछि उसको चाहिँ इकोनोमिक स्ट्याटस के भयो? ऊ चाहिँ ब्याङ्क्रप्सी, ऊ चाहिँ पोभर्टीमा गयो। अनि जस्तो अब यसमा हामीले इक्जाम्पलहरू दियो, जस्तै इन्जुरी भएपछि त्यसले इम्पोभरिसमेन्टमा कसरी इम्प्याक्ट पार्छ, कुन डिजिजले पार्छ, इम्पोभरिसमेन्टमा इम्प्याक्ट कसरी पार्छ भनेर चाहिँ त्यो हामीले क्वान्टिटेटिभली एनालाइज गरेका छौँ।